यात्राको नाममा जसले चाहिँ पुष्पवृष्टि गर्नुभयो, सबै प्लाष्टिक वृष्टि गर्नुभएको छ। अन्यथा आगामी दिनहरूमा यस्तो पुष्पवृष्टि गर्ने नाममा यो प्लाष्टिक वृष्टि चाहिँ नगर्नु होला। एकदम यो चाहिँ राम्रो पक्ष होइन। यसले चाहिँ अझै बजारलाई एकदमै दुर्गन्धित बनाउँछ र फोहोरै फोहोर बनाउँछ। यो पुष्पवृष्टि भन्दा पनि यो प्लाष्टिक वृष्टि, यो प्लास्टिकका यी कणहरूलाई यसरी चाहिँ वृष्टि गरेर दमक साँच्चै फोहोर भएको छ है आज। यसलाई चाहिँ रोक्नुपर्छ। यो चाहिँ प्राकृतिक फुलहरू वृष्टि गर्नु राम्रो कुरा, तर प्लास्टिक नै वृष्टि गर्नु चाहिँ राम्रो होइन।
त्यही त, यो त यो एकदम
यसलाई चाहिँ रोक्नुपर्छ, यो राम्रो होइन। यो आगामी वर्षमा यस्ता प्लास्टिकहरूलाई चाहिँ वृष्टि गर्न मिल्दैन र पाइँदैन है।
यो अर्को सालदेखि चाहिँ यो प्लास्टिक पुरै ब्यान्ड हुनुपर्छ।
यो फुल वृष्टि होइन, यो प्लास्टिक वृष्टि भएको देखियो होइन।
किनभनेदेखि यसमा बरु हामीले होइन रङले गर्ने राम्रो छ, फुलले गर्ने ठिक छ होइन, यो प्लास्टिकले गर्न एकदम बेकार चिज हो।
हो, यो एकदम वातावरणको लागि एकदम दूषित चिज।
यो बिल्कुलै यो आबदेखि यो गर्न नदिने है हामीले, यो पुरै ब्यान्ड गर्नु।
ल, यो चाहिँ सुझावको लागि चाहिँ हामीले स्थानीय सरकार, हाम्रो चाहिँ रथयात्रा समितिलाई पनि यसै भिडियो मार्फत सुनाउन चाहन्छौँ। आगामी वर्षमा चाहिँ फुल वृष्टिका नाममा कसैले प्लास्टिक वृष्टि गर्छ भने सरसफाइ चाहिँ फेरि उहाँ आफैले स्वयं गर्नुहुनेछ र बजार निकै फोहोरै फोहोर भएको अवस्था छ। यो बढार्दा पनि नबढार्दा पनि उड्ने खालको छ। ल,
ल ल ल ल, धन्यवाद धन्यवाद गर्नुभएकोमा होइन, एकदम एकदम सही। ल ल ल, गर्नु पऱ्यो है ल। आफ्नो ठाउँमा आफैलाई सफा राम्रो हुन्छ। हाम्रो 12 हप्ता पल्लो रोड छ। ल ल ल ल ल, फेरि एकपल्ट हामी।
एकदम धेरै फोहोर छ यहाँ, यो अगाडि पछाडि एकदम धेरै फोहोर छ यहाँ। यस्तो छ फोहोर, यति धेरै फोहोर छ, यति धेरै फोहोर छ, यति धेरै फोहोर छ यहाँ। र यो फोहोरलाई पनि सफा गरिराख्नु भएको छ यहाँ हाम्रो युवा नागरिक समाजको एउटा दमक टिमले चाहिँ एकदमै क्लिन बनाउँदै सँगसँगै लगिराख्नु भएको छ। एकदम सँगसँगै सफा गर्दै रथयात्रा पछि पछि लागेर यो फोहोरलाई एकदम सफा गरिराख्नु भएको छ। यहाँ देख्न सक्नुहुन्छ, यहाँ घाम पानी हावा नभनिकन सँगसँगै भेटिराख्नु भएको छ। यहाँ यसरी यहाँ देख्न सक्नुहुन्छ, क्लिन हुँदै क्लिन बनाउँदै आइराख्नु भएको छ। यात्राको नाममा जसले चाहिँ पुष्पवृष्टि गर्नुभयो, सबै प्लाष्टिक वृष्टि गर्नुभएको छ। अन्यथा आगामी दिनहरूमा यस्तो पुष्पवृष्टि गर्ने नाममा यो प्लाष्टिक वृष्टि चाहिँ नगर्नु होला। एकदम यो चाहिँ राम्रो पक्ष होइन। यसले चाहिँ अझै बजारलाई एकदमै दुर्गन्धित बनाउँछ र फोहोरै फोहोर बनाउँछ। यो पुष्पवृष्टि भन्दा पनि यो प्लाष्टिक वृष्टि, यो प्लास्टिकका यी कणहरूलाई यसरी चाहिँ वृष्टि गरेर दमक साँच्चै फोहोर भएको छ है आज। यसलाई चाहिँ रोक्नुपर्छ। यो चाहिँ प्राकृतिक फुलहरू वृष्टि गर्नु राम्रो कुरा, तर प्लास्टिक नै वृष्टि गर्नु चाहिँ राम्रो होइन।
त्यही त, यो त यो एकदम
यसलाई चाहिँ रोक्नुपर्छ, यो राम्रो होइन। यो आगामी वर्षमा यस्ता प्लास्टिकहरूलाई चाहिँ वृष्टि गर्न मिल्दैन र पाइँदैन है।
यो अर्को सालदेखि चाहिँ यो प्लास्टिक पुरै ब्यान्ड हुनुपर्छ।
यो फुल वृष्टि होइन, यो प्लाष्टिक वृष्टि भएको देखियो होइन।
किनभनेदेखि यसमा बरु हामीले होइन रङले गर्ने राम्रो छ, फुलले गर्ने ठिक छ होइन, यो प्लास्टिकले गर्ने एकदम बेकार चिज हो।
हो, यो एकदम वातावरणको लागि एकदम दूषित चिज।
यो आबदेखि यो गर्नु नदिने है हामीले, यो पुरै ब्यान्ड गर्नु।
ल, यो चाहिँ सुझावको लागि चाहिँ हामीले स्थानीय सरकार, हाम्रो चाहिँ रथयात्रा समितिलाई पनि यसै भिडियो मार्फत सुनाउन चाहन्छौँ। आगामी वर्षमा चाहिँ फुल वृष्टिका नाममा कसैले प्लास्टिक वृष्टि गर्छ भने सरसफाइ चाहिँ फेरि उहाँ आफैले स्वयं गर्नुहुनेछ। र बजार निकै फोहोरै फोहोर भएको अवस्था छ। यो बढार्दा पनि नबढार्दा पनि उड्ने खालको छ। ल
हामी पनि सँगै छौँ।
सरी सरी राजु सरी। ओ ल, हाम्रो त यही हो लास्टमा, हाम्रो त जति सक्दो सरसफाइ हो है।
कुन टाइममा भने मात्रै जाने, म त कि बिहान कि बेलुका मात्रै जाने भन्छ।
कृष्णले सबै भित्र बाहिर सबै खेलिरहेको, हामी सफा गर्नु परेन हो।